गाइस, सबजनालाई welcome back to our YouTube channel होइन। हाम्रो अब ग्रुप क्याम्पिङ त होइन, आज जे होस् हामी दिनभरि यहाँ बसेर चाहिँ टिपिकल नेपाली खाना पकाएर होइन, त्यसमा चाहिँ हामीले एउटा भाले लिएर आएको छौँ, ढिँडो पकाएर। अनि लोकल भालेसँग चाहिँ हामीले आज खाना यता ढिँडो पकाएर खाएर चाहिँ हामी यहाँ एकछिन रमाइलो गरेर दाजुभाइहरू नुहाइधुवाइ गरेर चाहिँ हामी फर्किन्छौँ यहाँबाट। अहिले चाहिँ हामी यहाँ ठुलो खोलामा आइसकेका छौँ। अब हामीलाई यहाँबाट माथि जानलाई चाहिँ त्यही धेरैमा 5-7 मिनट जति लाग्छ होइन। अब आउँदाखेरि पनि सिस्टोलको बाटोबाट चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ सजिलै, नभए अझ नजिक वे चाहियो भने चाहिँ तपाईँहरू मुटुबाट चाहिँ टिकट काटेर आउन पनि सक्नुहुन्छ है त। ल।
लड्यो कपिल, लड्यो लड्यो। ल हामी चाहिँ अहिले
ल हामी ठुलो खोलामा आइपुग्यौँ है। यही हो ठुलो खोला भने खासमा यो झरना हो, तर यसलाई यो गाउँको मान्छेले चाहिँ ठुलो खोलाको नाम दिएर चाहिँ बोलाएको छ होइन। अब हामीले पनि यसलाई ठुलो खोलै भन्छौँ।
यी हेलमेटमा चाहिँ जुगा आएर बसेको। अब पानी पर्ने सिजन आयो, अब जुगै जुगा। ल हाम्रो चाहिँ यहाँ अब टक्क पानी तताउने दाउरा, पहिला हामी दाउरा खोज्छौँ अनि त्यसपछि हामी पानीहरू तताएर बस्छ बस्छ।
ल हाम्रो चाहिँ यहाँ कपिलले दाउ रेडी गरिसक्यो। यहाँ आगो बाल्नलाई हामीले कराई फिटिङ पनि गरिसक्यो, कसरी कहाँनिर चाहिँ ढुङ्गा राख्दाखेरि फिट हुन्छ भनेर चाहिँ फिट गरिसक्यो। यहाँ जुगा चाहिँ अलि लाग्दो रहेछ, मलाई चाहिँ जुगाले टोक्यो, यता पनि टोकेको छ, तर ठिकै छ, यता पनि टोकेको छ, मलाई तिनतिर टोक्न भ्याइसकेको छ कि। अब चाहिँ यहाँ माथितिर जङ्गलमा चाहिँ हामी तिन चारजना भएर चाहिँ दाउरा खोज्न जान्छौँ। दाउरा खोजेर यहाँ आगो तताएर आगो बालेर अनि पानी तताउँछौँ। पानी तताइसकेपछि हाम्रो यहाँ भाले लोकल भालेको झोलसँग ढिँडो खान्छौँ है त गाइस। ल
त्यो अब हाम्रो यो कुकर अहिले कालो नहोस् भनेर
यहाँ दाइले चाहिँ दाउरा खोज्दै हुनुहुन्छ। सबैजना दाउरा खोज्नतर्फ लाग्नु भएको छ अहिले। दाइ त्यो तल खसालिदिनु। अब चाहिँ हामी यहाँ आगो बाल्छौँ। आगो बालिसकेपछि चाहिँ हामी कराईमा पानी तताउँछौँ। दाइ कस्तो लागिरह त?
गर्मी लागिरहेको।
ए गर्मी सुरुवात कस्तो हुँदैछ त? खुट्टैभरि जुगा,
एउटै ठाउँमा दुईटा जुगा सफा गरेर
यो पानी पर्ने सिजनमा चाहिँ पानी नपर्दा त त्यस्तो छ, असार साउनमा झन् कस्तो हुन्छ होला।
चिया खानु लगाएको होइन, यतातिर बनाउनु होइन।
जङ्गलमा हुन्छ नि जाने मान्छेहरू।
ल हामीले चाहिँ अघि नै कुखुरा काटिसक्यो हो। अनि त्यहाँबाट के भएको रे मिजु हामी माथिबाट? ल
यस्तो भयो, माथि एक त निकुञ्ज पनि पऱ्यो होइन। अब आगो चाहिँ बाल्नु हुँदैन त्यहाँ, अब बाबु नानीहरू आउनु भएको थियो, सानो बाबु नानीहरू उहाँहरूले चाहिँ यहाँ आगो नबाल्नु होला भनेर भन्नुभयो। हुन पनि स्वाभाविक हो, निकुञ्जमा गएर हामीले आगो बाल्नु भनेको अलि नराम्रो चिजै हो होइन। अब त्यसलाई चाहिँ हामीले नजरअन्दाज गरेर चाहिँ हामी बसिरहेको थियौँ। अहिले चाहिँ मान्छेको भिडभाड पनि भएर हामी चाहिँ अलि बोर लाग्यो, अलि घाम पनि चर्किँदै गयो, ठाडो घामले नै हान्यो, ढिला पनि भयो। अनि हामी चाहिँ हल्का तलपट्टि सिफ्ट भयो, यहाँ पनि पानीको राम्रो फ्लो छ। अनि हाम्रो सेटअप चाहिँ त्यहाँ माथि छ। हामी अब यहाँ सब पखाली पुखाली गरेर चाहिँ अब तयारी गरेर खानाको लागि अब तयारी गर्छौँ है त।
चाहिँ चिकन धोइरहनु भएको छ, लोकल कुखुरा।
लिनु न यसो।
यो मिठो मासु काट्नु भयो दाइले यार, ल्याप्टै।
ल मिचुहरूले चाहिँ सबै कुरा रेडी बनाएर ल्याइसक्नु भयो।
यहाँ त दुलो पो पर्दो रहेछ, यहाँ सर्लाकै दुलो भयो। यो पिस हाल्नु।
ल कपिल साथी पुरै अदुवा सदुवा सबैले आफ्नो काम गरिरहनु भएको छ। यहाँ हाम्रो कमल साथीले गुन्द्रुकलाई चाहिँ कटिङ गर्दै हुनुहुन्छ। चिकन पकाउन लगाइरहनु भएको छ, चिकन पकाउनुहुन्छ मिजु हाइमकमा। रमाइलो भइरहेछ।
आज रेस्ट, मलाई पुरा रेस्ट, केटाहरूले एकदम हेल्प गरिरहेछ है। म एकदम खुसी छु आज, सबजनाले आफ्नो आफ्नो काम गरिरहेछ। मलाई चाहिँ आज एकदम रेस्ट भएको छ। प्रायः आजकल रेस्टै गर्ने भएको छु है म, तर भन्नै पर्दाखेरि
एकदमै अल्छी अल्छी भन न।
लोकल भाले पाक्दैछ। यहाँ गुन्द्रुकको अचार, त्यहाँ चाहिँ हाम्रो सुशान्त दाइले मासु पकाउँदै हुनुहुन्छ। पाक्न लागिसक्यो, अब सिट्टी हान्न मात्र बाँकी छ। अहिले सिट्ट गरेको आवाज आउँछ है। यहाँ हाम्रो कमलले लसुन केलाउँदै, उहाँ अदुवा र अदुवाको पेस्ट बनाउँदै।
कालो ल्याइदिनु मैले।
अदुवाको पेस्ट त खतरा स्टाइल छ त बनाउने।
ए यो खतरा तरिकाले हो कि बनाउने।
ल एकछिनपछि हामी ढेँडोलाई पानी पनि बसाल्छौँ, सबै कुरा रेडी बनाउँछौँ। त्यही हो, रमाइलो भइरहेछ।
यिनीहरू यो प्लेटहरू काटेर यसमा हाल्छु।
ल
हाल्नु सबै उखै चलन कुरो।
यहाँ चाहिँ अब साग पकाइन्छ। यहाँ पापड।
ल हाम्रो चाहिँ अब सबै खानेकुराहरू चाहिँ रेडी भइसक्यो होइन। अहिले चाहिँ यहाँ ढिँडो चाहिँ कपिलले बनाउनु भयो, यहाँ मासु चाहिँ दाइले बनाउनु भयो, साग र अनि गुन्द्रुकको अचार चाहिँ मैले बनाएँ होइन। अब यसलाई चाहिँ म प्लेटिङ गर्दैछु।
बास्ना आहा त मिजु दामी।
दसैँ आयो।
ल, हामीले चाहिँ आज ढिँडो र लोकल भाले खायौँ होइन, रमाइलो भयो। दाइले पकाउनु भएको थियो, मिठो पकाउनु भयो है। दाइ धन्यवाद है, हामीलाई यस्तो मिठो पकाएर खुवाउनु भयो है। अनि मिठुले चाहिँ खरबुजा ल्याउनु भएको रहेछ। अनि अहिले चाहिँ लास्टमा जाने बेलामा चाहिँ सबजनाले खरबुजा खाएर जाने भनेर। अब चाहिँ हामी त्यही हो, बिस्तारै निस्किन लाग्यो, सामानहरू यताउति प्याक स्याक गर्छौँ होइन।
त्यही हो गाइस, अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अर्कोचोटि फेरि हामी भेट्नेछौँ अर्को ठाउँमा।
लाइक
अहिलेको लागि बाई बाई।